लिभरको समस्या धेरै व्यक्तित्वहरूलाई लिभरको समस्या भएको छ। धेरै व्यक्तित्वहरू लिभरको समस्याले गर्दाखेरि धेरै हस्पिटलमा एडमिट भएको हामी देख्न पाउँछौँ र लिभर ड्यामेज भयो, लिभर सिरोसिस भयो, लिभर सुन्नियो, हातखुट्टाहरू सुके, पेट फुले भन्ने खालका समस्याहरू धेरै हामीले थाहा पाउने गर्छौँ। त्यसले गर्दाखेरि आज मैले खासमा यो लिभरहरू के के कारणले गर्दाखेरि हाम्रो ड्यामेज भइरहेको छ अथवा के के कारणले गर्दाखेरि हाम्रो लिभर खराब भइरहेको छ भन्ने विषयमा हजुरहरूसँग छलफल गर्दैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. लिभर हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण अङ्ग हो, किन भन्दा लिभरले धेरै कामहरू, धेरै फङ्सनहरू हाम्रो शरीरको लागि गरिरहेको हुन्छ। जस्तो फोक्सोले सास मात्रै फेर्छ, मुटुले रक्त सञ्चालनको जिम्मा लिन्छ, किडनीले तपाईँको पिसाबहरू छान्ने काम गर्छ। तर किडनी, मुटु र फोक्सोभन्दा लिभरको धेरै फङ्सन हाम्रो शरीरमा रहेको छ। त्यसले गर्दाखेरि लिभर अति नै आवश्यक एउटा सम्पूर्ण अङ्गहरूमध्ये पनि अझै एकदमै भाइटल रोल खेल्ने एउटा हाम्रो अर्गान रहेको छ। त्यसले गर्दाखेरि लिभर केले खराब हुन्छ जान्नु पर्दाखेरि लिभर विशेष गरेर भाइरल इन्फेक्सनहरूले, धेरै खालका भाइरल इन्फेक्सनले गर्दाखेरि लिभरहरू खराब हुन्छ। कहिलेकाहीँ भाइरल जन्डिसहरू यत्तिकै विदाउट विभिन्न खालका भाइरलहरू जो आइडेन्टिफाई हुनु पनि सक्छ, नआइडेन्टिफाई पनि हुनसक्छ। सामान्य जन्डिसहरू देखिँदा पनि त्यसलाई केयर नगर्दाखेरि हजुर हामीलाई चाहिँ लिभर ड्यामेज हुन सक्ने, लिभर सिरोसिस हुन सक्ने प्रब्लमहरू हुन्छ। त्यस्तै गरिकन अब भाइरल भनिरहँदाखेरि हेपाटाइटिस ए, हेपाटाइटिस बी र हेपाटाइटिस ई, यो विशेष गरेर हामीलाई एक्युट लिभर फेलियरमा यसले लान सक्छ तुरुन्तै। किन भन्दा पहिला लिभर केही पनि भएको थिएन, यी खालका इन्फेक्सनहरू भयो जसले गर्दाखेरि लिभर फेल भयो भन्ने कारणहरू हुनसक्छ। हामीले दिमागमा के राख्नु पर्यो भन्दाखेरि यदि हामीलाई हेपाटाइटिस ए भयो, बी भयो अथवा ई भयो भने हाम्रो लिभरमा असर दीर्घकालीन अथवा तुरुन्तै पनि लिभरलाई चाहिँ असर गर्न सक्छ भन्ने कुरो हामीले बुझ्नु पर्यो। साइटोमेगाली भाइरस भन्ने हुन्छ, यो साइटोमेगाली भाइरसले पनि हाम्रो लिभरलाई तुरुन्तै ड्यामेज गर्न सक्छ। त्यस्तै गरिकन हर्पिस सिम्प्लेक्स, यो हर्पिस सिम्प्लेक्स भन्ने हाम्रो शरीरमा छालामा आउने एउटा रोग हो, तर पनि कहिलेकाहीँ यसले पनि लिभरलाई ड्यामेज गर्न सक्छ। हाम्रो समाजमा अब रक्सी खानेलाई मात्रै लिभर ड्यामेज हुन्छ, रक्सी खानेको लिभर जान्छ भन्ने एउटा भनाइ छ, तर रक्सी नखानेलाई पनि यी खालका भाइरसहरू इन्फेक्सन भयो भने, यी खालका भाइरसहरूले इन्फेक्टेड गर्यो भने लिभर ड्यामेज हुने गरी अब विभिन्न खालका मेडिसिनहरू हामीले अत्याधिक रूपमा अनावश्यक मेडिसिनहरू खाइयो भने धेरै जस्ता मेडिसिनहरूलाई लिभरले नै डाइजेस्ट गर्ने गर्छ, पचाउने गर्छ। त्यसले गर्दाखेरि त्यो लिभरको सेललाई ती मेडिसिनहरूले अब ड्यामेज गर्छ। जस्तो फर इक्जाम्पल अब टिबीको औषधि खाइरहेको बिरामी हुनुहुन्छ भने उहाँहरूको पनि लिभर कहिलेकाहीँ ड्यामेज हुनसक्छ। सिटामोल भन्ने औषधि एकदम नर्मल औषधि, तर लामो समयसम्म सिटामोल, निम्स लगायतका औषधिहरू लामो समयसम्म यत्तिकै अनावश्यक रूपमा हजुरहरूले खानुभयो भने हजुरहरूको लिभरहरू ड्यामेज हुनसक्छ। यसै गरी आयुर्वेदिक औषधिहरू जो विभिन्न फुड सप्लिमेन्टको रूपमा हजुरहरूले खाइरहनु भएको छ, ती आयुर्वेदिक औषधिहरू जसमा मेटल भन्ने तत्त्व धेरै हुन्छ, मेटल भन्ने तत्त्व धेरै भएका बिरामीहरूले यदि लामो समयसम्म यो आयुर्वेदिक औषधिहरू खाइरहनु भएको छ भने पनि हाम्रो लिभरहरू ड्यामेज हुन्छ। कहिलेकाहीँ आयुर्वेदिक प्लस एलोपेथी सँगसँगै मिलाएर यत्तिकै बिना सल्लाह खाइरहनु भएको छ र औषधिको इन्ट्रेक्सन भयो, दुईवटा औषधिको इन्ट्रेक्सन भयो भने पनि लिभरलाई चाहिँ असर गर्ने गर्छ। अरू खाद्यान्नहरू पनि अनावश्यक जो खाद्यान्नहरू जो हाम्रो शरीरको लागि आवश्यक छैन, यति पनि जडीबुटी लगायत केही पनि आवश्यक छैन तर त्यसको डोजको मात्रा पनि थाहा छैन, केही पनि थाहा छैन, त्यति खानुभयो भने त्यसले लिभरलाई चाहिँ असर गर्ने गर्छ। अर्को हाम्रो लिभरको सेल रहेको छ, हाम्रो लिभरको सेललाई नै हाम्रो लिभरको सेलले नै ड्यामेज गर्छ। अटो इम्युन हेपाटाइटिस भनिन्छ, जसले चाहिँ हाम्रो लिभरको सेल अत्याधिक रूपमा एक्टिभ हुन जानाले हाम्रो लिभरलाई ड्यामेज गर्छ। यो विशेष गरेर कम उमेरका जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ, अलि यङ उमेरका महिला दिदीबहिनीहरू, यस्ता दिदीबहिनीहरूलाई यो प्रब्लमहरू देखिने गर्छ। विल्सन डिजिज भनेर भनिन्छ, एउटा विल्सन डिजिज भनिरहेको छ। हाम्रो शरीरमा हामीले विभिन्न माध्यमबाट कपर भन्ने तत्त्व खान्छौँ र यो कपर भन्ने तत्त्व हाम्रो किडनीबाट बाहिर निस्किने गर्छ। तर यही प्रक्रिया किडनीबाट जुन कपर निस्किने जुन प्रक्रिया छ, यसमा रुकावट आयो भने त्यो कपर गएर हाम्रो लिभरमा डिपोजिट हुन्छ, लिभरमा जम्मा हुन्छ। लिभरमा जम्मा भइसकेपछि त्यो कपरको कारणले अत्यधिक मात्रामा कपर हाम्रो लिभरमा जम्मा भयो भने पनि हाम्रो लिभर ड्यामेज हुन्छ। गर्भ अवस्थामा यदि धेरै महिला दिदीबहिनीहरू गर्भ अवस्थामा वेट गेन हुने गर्छ। बच्चा रहँदाखेरि र बच्चा पाइसकेपछि नि महिला दिदीबहिनीहरूको धेरै वेट गेन हुने गर्छ। त्यो तौल बढ्ने भएको कारणले गर्दाखेरि ती गर्भवती महिला दिदीबहिनीहरूलाई पनि जुन फ्याटी लिभर छ, त्यो फ्याटी लिभरको ग्रेड बढेर जान्छ। त्यो फ्याटी लिभर बढेर जान्छ र पछि पनि मेन्टेन नगर्दाखेरि, महिला दिदीबहिनीहरूले वेटहरू आफ्नो नघटाउँदाखेरि पनि त्यो फ्याटी लिभरको कारणले पनि महिला दिदीबहिनीहरूलाई प्रेग्नेन्सीमा आएको फ्याटी लिभर पछि रिकभर भएन, त्यो वेट घटेन, त्यो मोटोपना घटेन, त्यो बोसो घटेन, त्यसले गर्दा पनि एक्युट लिभर फेलियर प्रब्लम चाहिँ हुने गर्छ। अर्को एउटा समस्या रहेको छ सेप्टिक सक भनेर भनिन्छ, सेप्टिक इन्फेक्सन। सेप्टिक इन्फेक्सन भनेको हाम्रो रगतमा इन्फेक्सनको मात्रा बढ्ने, कहीँ पनि हाम्रो शरीरमा कुनै पनि शरीरको कुनै पनि भागमा इन्फेक्सन भयो, त्यो इन्फेक्सन ब्लडमा गयो। अब त्यो ब्लडमा त्यो इन्फेक्सन गयो भने त्यो कहिलेकाहीँ त्यसले लिभरलाई पनि ड्यामेज गर्न सक्छ, त्यसले किडनीलाई ड्यामेज गर्न सक्छ, त्यसले मुटुलाई, फोक्सोलाई ड्यामेज गर्न सक्छ। यसरी सेप्टिक सेमिया भनेर भनिन्छ। सेप्टिक भयो, हाम्रो शरीरमा इन्फेक्सन भयो अथवा किराहरू, अनावश्यक किराहरू हाम्रो ब्लडमा भयो र त्यसले गएर एकैचोटि चाहिँ लिभरलाई पनि एट्याक गरेर एक्युट लिभर फेल भयो, तुरुन्तै लिभरले काम नगर्ने अवस्था भयो। यस्तो बेलामा पनि लिभरहरू हाम्रो ड्यामेज भइरहेको हुन्छ। हेमोक्रोमाटोसिस भन्ने एउटा रोग रहेको छ। हेमोक्रोमाटोसिस भन्ने एउटा के भन्दाखेरि हाम्रो लिभरले आइरनलाई नै मेन्टेन गर्ने गर्छ। आइरनको मात्रा पनि हाम्रो शरीरलाई जति छ त्यो मेन्टेन गर्न सक्छ। एउटा यो हाम्रो लिभरले यही फङ्सन, जुन आइरन हाम्रो शरीरमा जति मेन्टेन हुनुपर्ने हो, शरीरमा जति जानुपर्ने हो, शरीरलाई जति पठाउनु पर्ने हो, त्यो मेन्टेन नभएर त्यो आइरन हाम्रो लिभरमा अत्यधिक मात्रामा डिपोजिट हुन गयो भने, यदि यसरी आइरन लामो समयसम्म लिभरमा डिपोजिट हुँदै गयो भने लिभरको सेलहरूलाई ड्यामेज गरेर फेरि लिभरलाई फेल गराउँछ, लिभरलाई काम नगर्ने अवस्था गराउने गर्छ। यो खालको एउटा कन्डिसन पनि हुन्छ। अब हजुरहरूले जान्नुभयो धेरै कारण, रक्सी बाहेक अरू धेरै पनि कारण हुँदो रहेछ जसले गर्दाखेरि लिभर ड्यामेज हुन्छ। हामीले खाएका पेस्टिसाइडहरू, हामीले खाएका तरकारीहरू जसमा अत्यधिक मात्रामा पेस्टिसाइडहरू राखिएको छ, हामीले खाएका कुखुराका मासुहरू जसमा अत्यधिक मात्रामा एन्टिबायोटिकहरू खुवाइएको छ, यो अहिले मोडर्न जमानामा हामीले खाएका खानाहरूबाट जुन पेस्टिसाइडहरू आएको छ, ती पेस्टिसाइडहरूले पनि हाम्रो लिभरलाई चाहिँ अहिले ड्यामेज गरिरहेको छ। जो मान्छे अब एकदम म भेजिटेरियन हुँ भन्छ, धेरै भेजिटेबल खान्छ, मासुहरू खान्न, तर त्यसको लिभर ड्यामेज भयो। त्यो केले गर्दा भयो भन्दाखेरि जुन तरकारीहरूमा पेस्टिसाइडहरू राखिएको छ नि, त्यो कारणले गर्दाखेरि त्यसको लिभर चाहिँ ड्यामेज हुन गयो। अब यी थिए जति पनि हजुरहरूले नजानेका कारण हो। अर्को रहेको छ नन अल्कोहोलिक फ्याटी लिभर भने। नन अल्कोहोलिक फ्याटी लिभर भनेको के भन्दाखेरि मोटा व्यक्तिहरू अथवा मोटै व्यक्ति नभए पनि लिभरमा बोसो जम्न गयो, बोसो जम्न गएपछि 1 grade, 2, 1 grade, 2 grade, 3 grade हुँदै त्यो बढ्यो, त्यो बिरामीले मेन्टेन गरेन, रक्सी त खान्थेन, मोटो छ अथवा छैन, तर त्यसको जुन एक्सर्साइजहरू गर्नुपर्ने हो त्यो एक्सर्साइजहरू गर्दैन, उसले खानेकुराहरू मेन्टेन गर्दैन, त्यसको लिभरमा चाहिँ बोसो जमेको छ भने ती व्यक्तिहरू पछि गएर ती व्यक्तिहरूको लिभर खराब हुन्छ। अब भनिन्छ रक्सी खान्थेन, लिभर कसरी खराब भयो? अब खराब भयो किन भन्दा एक्सर्साइजहरू गरेन, त्यसले गर्दाखेरि अब लिभरमा बोसो जमेको थियो, त्यो मेन्टेन गरेन, खराब भयो। त्यस्तै गरी अब यदि डायबिटिज छ है, डायबिटिज सुगरका बिरामीहरू छ जसले सुगर मेन्टेन गरेको छैन, सुगर मेन्टेन गरेको छैन भने धेरै सुगर भएका बिरामीहरूको पनि लिभर ड्यामेज हुनसक्छ। त्यस्तै गरिकन अब जो एकदम धेरै मोटा, अत्यधिक मोटा मान्छेहरू छन्, दुब्ला मान्छेलाई नै हुनसक्छ भने मोटा व्यक्तिहरूलाई अभियसली हुने डर भयो, किन भन्दा मोटा मान्छेहरूको लिपिड प्रोफाइलहरू, जुन लिपिड प्रोफाइल भनिन्छ त्यो बढी हुनसक्छ, त्यसमा कोलेस्ट्रोल बढी हुनसक्छ, ट्राइग्लिसराइडहरू बढी हुनसक्छ। यस्ता व्यक्तित्वहरूको लिभर फ्याटी लिभर हुन्छ र फ्याटी लिभर हुने व्यक्तित्वहरूको छिटो लिभर ड्यामेज हुन सक्ने चान्स भयो। र लास्टमा अब अल्कोहल, अल्कोहल त हजुरहरूलाई थाहा भएको कुरा हो। यदि भनौँ न 4 औँसभन्दा बढी छोरा मान्छेले 4 औँसभन्दा बढी एक दिनमा अल्कोहल खान्छ र छोरी मान्छेले 2 औँसभन्दा बढी डेली अल्कोहल सेवन गर्छ भने भविष्यमा तिनीहरूलाई चाहिँ लिभर सिरोसिस अथवा लिभरको चाहिँ ड्यामेज हुन सक्ने, लिभर खत्तम हुन सक्ने र लिभरले काम गर्न नसक्ने, लिभर फेल हुन सक्ने कारण हुनसक्छ। यी कारणहरूबाट हाम्रो लिभरहरू ड्यामेज भइरहेको हुनसक्छ। अब एउटा समाजमा एउटा रक्सी खानेमा मात्रै होइन कि रक्सी खाने प्लस यी कारणहरूले गर्दाखेरि लिभर फेल भइरहेछ भन्ने एउटा सन्देशमूलक भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल सब्सक्राइब गर्न अनुरोध गर्दै आज बिदा।